के प्रोग्राम छ, कार्यक्रम छ, थोरै भनिदिनु त।
आज हाम्रो स्कुलमा धेरैवटा प्रोग्राम छ भन्नुपर्दाखेरि एउटा भयो करेसाबारीको, अर्को भनेको सामानहरू बेच्ने, हामीले स्कुलमा विद्यार्थीहरूको चाहिँ सामानहरू बेच्ने छ।
सामानहरू भन्नाले कस्तो सामानहरू?
जस्तै कि हाम्रो स्कुलमा धान रोपेको होइन, अनि पोल्ट्री फार्मिङमा कुखुराहरू, बदामहरू भयो, अनि सुन्तलाहरू जस्तो आदि सामानहरू बिक्री गर्न लागेको छौँ।
नमस्ते, मेरो नाम आशु म एसएफ हुनुहुन्छ, म कन्या विद्यालयमा पढ्छु। अनि आज चाहिँ हाम्रो स्कुलमा विभिन्न सामानहरू छ, जस्तै सुन्तला, बदाम अनि कुखुराहरू। कुखुरा र धान चाहिँ हामीले आफै उत्पादन गरेका हौँ भने सुन्तला र बदाम चाहिँ हामीले बाहिरबाट लिएर उयो बेचबिखन गर्दैछौँ। यदि हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने लिनुको लागि प्लिज हाम्रो स्कुलमा आएर भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले उत्पादन गरेको धान बिक्रीको लागि यहाँ खुल्ला गरिएको छ र उहाँहरूले यहाँ स्टलै राख्नु भएको छ। स्टलमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ धान बिक्री। नमस्कार, यहाँ हजुरहरूले धान बिक्रीमा राख्नु भएको छ, कुन कुन जातिको धान छ, मूल्य कति छ, थोरै बताइदिनु न।
अनि
रन्जित।
हाम्रोमा दुई जातको धान छ।
ओके,
नमस्ते, आज हामी चाहिँ धान बिक्री गर्न गइरहेको छौँ र हाम्रो धान चाहिँ दुई जातिको छ, एउटा रन्जित र अर्को जिरा मसिना। अनि रन्जितको दाम चाहिँ 1500 मनको रहेको छ भने जिरा मसिनाको चाहिँ 1700 रहेको छ।
अहिलेसम्म कहीँ बिक्री वितरण गरिसक्नु भएको छ?
अहिले बिक्री वितरण चाहिँ भएको छैन, हाम्रो प्यारेन्ट्सको आउने क्रम जारी नै छ। अनि त्यसपछि प्यारेन्ट्सलाई हामीले कन्भिन्स गर्नेछौँ।
ओके,
अहिले सरले सुनाउनु भएको
अलि यता झर्नु ल, यता
उता उता।
अलि यता।
बिस्तारै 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 ल अलिक पिउनुहोस्। जसमिनको अलिक पछाडितिर त्यो बोरा यता राख अनि उतातिर छ र त उता पुगेको छैन। ल यो तपाईँहरूले के गर्न लाग्नु भयो?
हामी के अरे सागसब्जी रोप्नुको लागि।
हामीले मल छरेको फर्सीको लागि
के रोप्दै हुनुहुन्छ यहाँ?
तरकारीहरू करेसा बाख्रा।
तरकारी।
Fast, fast, fast. Nishchal, I told you to open your, remove your shoes, right? मलाई त पुग्दैन होला। Rogi, hold your pen.
हजुर ग्लोभ्स लगाएर कहाँ जान लाग्नु भयो? बारीमा के गर्न? के को तयारी हो भनिदिनु त?
यो साग
किचन गार्डन। किचन गार्डनको पहिलो तयारीमा जाँदै हुनुहुन्छ होइन?
त्यस्तो हुन्छ। यिनीहरूलाई at least 14 to 16 days, 16 hours of light चाहिन्छ। डे लाइटमै छ यिनीहरू होइन, त्यही भएर यिनीहरू यति पनि राम्ररी यिनीहरूको कति राखेको छ त्यहाँ? त्यसमा कति राखेको छ? त्यसमा कति राखेको छ?
1 feet 1 inch.
अब यसको साइज चाहिँ अलिकति ठुलो ठुलो अरू लेभलको अरू ब्लेडहरूलाई दिनुहोस् होइन। अब त्यो सानोलाई किन मऱ्यो त? सानो किन मऱ्यो त? सानो ठुलोले चुलेर मरेको सानो चाहिँ।
नमस्ते सबैजनालाई, मेरो नाम आरजु भुजेल हो। म फुजेल सगरमाथा बोर्डिङ स्कुलमा पढ्छु। अहिले म कक्षा 8मा पढ्दैछु। आज चाहिँ हामी कक्षा 8का विद्यार्थीहरू 4 ग्रुपमा डिभाइड भएर यहाँनिर हाम्रो वैदेशिक व्यापार सम्बन्धी एउटा पाठ छ, त्यो सामुदायिक समुदायमा गएर केही कुराहरू समुदायको मान्छेहरूसँग सिकेर उहाँहरूले भन्नुभएको एन्सर अब हामीले इक्जाममा लेख्यौँ भने हामीले बढी मार्क्स पाउने सम्भावना हुन्छ। धन्यवाद।
टेन्सन हुन्छ नि।
हजुर पनि उपभोक्ताको रूपमा हुनुभयो भने उपभोक्ताको आधारभित्र के के विषय पर्दछन्?
अब हामी उपभोक्ता हुँदाखेरि हामीलाई पनि अब राम्रो, अब जुन पैसा लगाएर किनेको कुरो होइन, सामान आफूले खोजेअनुसार हुनुपऱ्यो। पैसा किनेको त अब राम्रै हुनुपऱ्यो नि त त्यो सामान त, किनकि अब पैसा इन्भेस्टमेन्ट गरेर पैसा लगाएको हुन्छ, त्यही अनुसारको सामान हुनुपऱ्यो, बासी।
हजुरहरू चाहिँ यहाँ पसलको अगाडि किन आइरहनु भएको छ अहिले?
हामी चाहिँ यहाँनिर त्यो हाम्रो पार्टसँग रिलेटेड त्यो एउटा पार्ट छ, त्यसमा चाहिँ हामी फेरि।